हेलो साथीहरू, मैले चाहिँ मेरो सानो सानो कुखुरा बेबीहरू लिएर राखिरहेको छु। कुखुरा चल्लाहरू टिङ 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 लिएर चढ्दैछ।
त्यसले त मुन्टो डुबाएर हेर न, लपक्क भएको छ।
यहाँनिर छ यस्तो।
कतिवटा मर्ने हो?
10वटा लिएको छु, कतिवटा म ए 20वटा लिएको छु मैले गिरी र कोइलर गरेर।
ए 10,000।
कतिवटा कतिवटा बाँच्दो रहेछ। अहिले त अलिक जाडो जाडो छ, त्यही पनि ल्याइहालेको बढ्दै गर्छ भनेर। अन्डा खाने चाहिँ 10वटा लिएर छु। कतिको अन्डा दिँदो रहेछ है त, हेरौँ है त। लेस छैन, कोइलर चाहिँ पाउँदो रहेछ, लेस त पाउँदैन रहेछ बाहिरतिर। त्यही भएर कोइलर लिएको छु। यहाँ भर्खरै लिएर आएको। अनि यहाँ यिनीहरू चाहिँ चारोहरू खाँदैछ, चर्दैछ। अनि यहाँ म यहाँ तरकारीहरू पनि टिप्नु पर्नेछ मेरो। अस्ति मैले चाहिँ यो के अरे कोपीहरू चाहिँ टिपेर खाइसकेँ। लास्टमा यहाँ एउटा छ, यो पनि अब टिप्ने बेला भएछ। अनि यो पनि म चाहिँ टिप्न आएको छु। यत्रो भएछ साथीहरू, ल एक किलोभन्दा ठुल्ठुलै फले मेरो चाहिँ यसपालि कोपीहरू सबै ठुल्ठुलो भयो। धेरै थिएन, 5-6वटा थियो, त्यही पनि मजाको भयो। अनि मेरो लसुन पनि हेर्नु न, आमामा कत्रो कत्रो भयो हौ, भुइँको भन्दा ठुल्ठुलो भइरहेछ। पोटी चाहिँ कस्तो लाग्ने हो पनि पछि। लसुन चाहिँ लसुन बारीभित्र नि यो सलाद साग चाहिँ रोप्दिरहेछ अलिअलि, तर मजाले नहुने रहेछ भित्रभित्र चाहिँ। अब चाहिँ म पहिला के टिप्नु हो नि, यो पो टिप्नु पर्ला त कोपी। पहिला पात चाहिँ यहाँ टिपेर फालिदिनु पर्ला। अब त कुखुराहरू लिएको छु, कुखुराहरूले नि खान्छ होला अलिअलि। सानो सानो छ, धेरै त खाँदैन, काटेर दियो भने, पकाएर दियो भने।
त्यहीँ हो, पात त्यहीँ राख्नु
नभए चाहिँ
भाँच्यो भाँच्यो।
अब फ्रिजमा राख्छु लगेर। ठुल्ठुलै ल्याउनु खोजेको कुखुरा मैले चाहिँ पाइनँ, अनि सानै ल्याएँ। फुल्नु आँटेकोहरू पनि भयो भने ल्याउनु पर्यो भनेको। ओए ल, मलाई चाहिँ यसले काट्दैछु, यसले काट्ने ल्याउनु बिर्सेछु। अनि यो कौसी छतमा यही थियो, अनि यसैले काट्दैछु। काठ काट्नेले कोपी काट्दैछु। वेट, ल यत्रो, ल यो त 1 किलोभन्दा ठुलो छ। मैले यहाँ उपकरण चाहिँ यहाँ लिएको छु। खोइ यो त उखेल्नु सकिन्छ सकिँदैन हौ, यत्रो ठुलो छ मुला त। उखेल्छु त म। यो मुलाले गर्दा मेरो प्याजहरू पनि धेरै गहिरो त गएको रहेनछ त। ओ my God. ल
उँभो पर्ने।
तर यो मुनिको भन्दा यो माथिको मिठो हुन्छ नि साग, हरियो भएको है साथीहरू। मुला खाँदा त्यस्तो हरियो माथि हरियो धेरै आएको भयो भने गुलियो हुन्छ तलको भन्दा चाहिँ। तपाईँहरू पनि किन्नु बजार जाँदाखेरि त्यस्तो ल्याउनु होला, यस्तो हरियो माथि धेरै भएको चाहिँ मिठो हुन्छ यो मुनि गाडिएको भन्दा। ल आज त साग पो खानुपर्छ होला हौ, साग पनि टिप्नु पर्ला। रायो सन्चो नभएर रायो साग नि नखाएको धेरै भयो, आज चाहिँ रायो साग नि टिप्छु म। क्या यताको टिप्नु पर्ला, यहाँको चाहिँ टिप्ने बेला भए जस्तो छ। साथीहरू तपाईँहरू पनि कौसी खेती गर्नुहुँदैछ भने, कौसीमा लसुन रोप्नु भएको छ भने कतिको सप्रियो है। सप्रिनु चाहिँ मेरो बोट चाहिँ यस्तो राम्रो आएको छ बोट चाहिँ। अब पछि पोटीहरू चाहिँ कस्तो लाग्ने हो, यस्तो राम्रो भइराखेको छ। र साथीहरू मैले चाहिँ तरकारी चाहिँ टिपिसकेँ, टमाटर नि थोरै टिपेँ, सागहरू पनि थोरै खानुको लागि मात्रै टिप्दै खानु भनेर। टमाटर नि उहाँ नि रातै छ, त्यत्तिकै छोडेर थोरै यहाँ अचार खानुको लागि मात्रै टिपेँ अहिले चाहिँ मैले है साथीहरू। ल भिडियो चाहिँ आज यति नै, see you next video, bye bye. बिस्तारै हेर भाग्यो। ल मेरो छोरा र छोरी पनि स्कुलदेखि आइसक्यो घर। अनि यहाँ ओफ कुखुराको बच्चा लिएको भनेको हेर्न आउने रे चिकन।
मामा,
निनिसा
गुड मम्मी कति जानुभयो?
गुड मम्मी हो,
Good morning.
कत्रो छ, तिमीभन्दा ठुलो कि सानो?
यो छोरी छ नि, यो छोरी हो।
तिमी ठुलो कि बेबी ठुलो?
सानो ठुलो
निनिसा ठुलो हो बेबी भन्दा?
हो।
ए,
मलाई मन पऱ्यो मलाई।
मन पर्यो?
हो।
ओह, बेबीहरू बस, चारो खाऊ भन।
ख।
चारो खानु अघाइन्जेल। खै त भनेको नि।
ख अगाडि।
ल दुईजना हेरिसकेको ल हिँड। अन्त कतिवटा छ? मेरो छोरा र छोरी चाहिँ स्कुलदेखि घर आएको अनि चिकन सानो बेबी लिएको छ भनेको त हामी पनि हेर्नु जाने भनेर आएको।
17।
यहाँ दुईजना हेरिसक्यो, अब होमवर्क गर्नु जान्छ छोरा र छोरी चाहिँ।
17।
है निनिसा, हेरिसक्यो?
हो। होइन।
निनिसा राम्रो कि बेबी राम्रो रहेछ हौ?
बेबी आमा।
बेबी राम्रो हो। ल ल, ठुलो भएपछि एक दिन छ नि एक खानुपर्छ ल।